Hello guys, welcome to my vlog. सबैजनाले याद गरिराख्नु भएको छ नि मलाई, होइन कि बिर्सिसक्नु भयो? यस्तै भयो गाइस, समय अलिकति टाइमिङ पनि त्यस्तै त्यस्तै भयो होइन। धेरैजनाले धेरै कुराहरू सोधिराख्नु भएको थियो, टाइममा कसैको पनि रिप्लाई गर्न पाएन, सरी त्यसको लागि। आजभोलि टाइमिङ अलिकति ड्युटीको टाइमिङ मिलाउनै गाह्रो भइरहेको छ क्या। सो त्यो भएर मैले टाइममा हजुरहरूलाई भिडियो अपलोड गर्न पाएको छैन, त्यसको लागि सरी। आज चाहिँ म हजुरहरूलाई अबाउट आर्म्स गार्डको बारेमा केही इन्फर्मेसनहरू लिएर आएको छु। धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो, सिस्टर आर्म्स गार्डको लागि पनि केही इन्फर्मेसनहरू दिनु न भनेर। सो आजको स्पेसली यो भिडियो चाहिँ आर्म्स गार्डको लागि छ। यसको लागि के के प्रोसेसिङ हुन्छ, के डकुमेन्ट चाहिन्छ होइन, सबै कुराहरू म हजुरहरूलाई भिडियोमा भन्न गइरहेको छु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुपर्छ है। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। एकदमै धेरै गर्मी छ, म चाहिँ टक्क वाकिङको लागि निस्किसकेँ होइन। अब यो क्यामेरा अगाडि राख्ने ठाउँ छैन। सो इभिनिङ वाक गर्ने टाइममा आज चाहिँ अलिकति टाइम म्यानेज गरेर हजुरहरूलाई केही छोटो मिठो इन्फर्मेसन दिन आएको छु। अनि हजुरहरू मेरो च्यानलमा को को नयाँ हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई ड्याङ्की ड्याङ सब्सक्राइब चाहिँ गरिदिइहाल्नु है। यस्तो गर्मीमा हजुरहरूको लागि पसिनै पसिना भएर भिडियो बनाउँदैछु, सब्सक्राइब त गर्नु पऱ्यो नि होइन। सो यो भिडियो चाहिँ स्पेसल्ली उहाँहरूको लागि जसले चाहिँ मलाई सोधिराख्नु भएको थियो आर्म्स गार्डको लागि पनि भिडियो बनाइदिनु न सिस्टर भनेर। नर्मल्ली नभए चाहिँ आर्म्स गार्डमा कोही इन्ट्रेस्टेड हुनुहुन्छ, यो पनि एज अ सेक्युरिटी जस्तै हो होइन। हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो भिडियो हजुरहरू सबैजनालाई काम लाग्न सक्छ है। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने सबै कुराहरू हजुरहरूले बुझ्नुहुन्छ। यदि भिडियोलाई स्किप गर्नुभयो भने केही नि बुझ्नु हुँदैन, अनि फेरि हजुरहरूलाई के कस्तो हुन्छ नि त, फेरि सोध्न मन लाग्ने हुनसक्छ। सो छोटो भिडियो छ, स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है। अनि आर्म्स गार्ड भनेको चाहिँ नर्मल्ली सेक्युरिटी गार्ड नै हो होइन। अब नर्मल्ली बुझ्नु पर्दा जस्तै पिएसबिटी सेक्युरिटी गार्डको लागि आउनुहुन्छ, रोयल गार्डको लागि आउनुहुन्छ होइन, एमओई आर्म्स गार्डहरू पनि सेक्युरिटी नै हो, सेक्युरिटी एज अ सेक्युरिटीकै काम गर्नुपर्ने। तर त्यहाँनिर चाहिँ आर्म्स गार्डमा के डिफ्रेन्ट छ होइन, कस्तो मान्छेहरूलाई चाहिँ आर्म्स गार्डमा हायर गर्छ, उसको एजुकेसन ब्याकग्राउन्ड कति चाहिन्छ होइन, त्यसको लागि सबै कुराहरू चाहिँ हजुरहरूले आज यो भिडियोमा पाउनुहुन्छ है। त्यसको लागि चाहिँ हजुरहरूले फर्स्टमा नेपालबाट आउँदा मेन पावरमा त डिमान्ड जान्छ होइन। त्यसको लागि फर्स्ट हजुरहरूसँग चाहिँ के कुरा हुनु पऱ्यो त, मेन कुरा त्यो भएपछि मात्रै हजुरहरूले आर्म्स गार्डको लागि एप्लाई गर्न पाउने हो नि त होइन, त्योभन्दा अगाडि त पाउनु हुँदैन। सो हजुरहरूको एजुकेसन लेभल चाहिँ एसई अथवा एसएलसी पास हुनु पऱ्यो है। अनि हजुरहरूको हाइट चाहिँ 5'7 माथि हुनु पऱ्यो। नर्मल्ली 5'7 हेर्दा लुक्समा पनि अलिकति लाइक स्ट्रङ टाइपको हुनुपर्छ क्या, देख्दा लुक्स हेर्दा पनि टक्क। अनि त्यसमा चाहिँ हजुरहरू या त मिलिट्रीबाट बिलोङ्स गर्नुहुन्छ, लाइक पुलिस, आर्मी, सशस्त्रमा भने चाहिँ हजुरहरूको प्लस पोइन्ट हो। मेनली लिने भनेको चाहिँ मिलिट्री ब्याकग्राउन्डबाटै हो है। नर्मल्ली हजुरहरूलाई बाहिरको हजुरहरूको विथआउट मिलिट्री ब्याकग्राउन्डबाट पनि लिन्छ, तर त्यसको लागि चाहिँ हजुरहरूको हाइट वेट हेर्दा लाइकको होइन, टक्क हुन्छ नि त, इम्प्रेसन पार्ने खालको लुक्स हेर्दै वाउ भन्ने टाइपको छ भने चाहिँ पब्लिकहरूलाई पनि लिन्छ है। चाहिँ हजुरहरूको मिलिट्री ब्याकग्राउन्ड हुनु पऱ्यो। यदि मिलिट्री ब्याकग्राउन्ड छैन भने चाहिँ हजुरहरू फिजिकल्ली स्ट्रङ हुनु पऱ्यो, लुक्स हेर्दा एकदमै लाइक हुन्छ नि त, बडी स्ट्रक्चर सबै कुरा मिलेको छ भने पनि हजुरहरू यदि मिलिट्री ब्याकग्राउन्डबाट हुनु हुँदैन भने पनि अप्लाई गर्न पाउनुहुन्छ है। त्यसको लागि हाइट चाहिँ 5'7 अराउन्ड होइन, मिनिमम हाइट त्यति चाहियो, मिनिमम म्याक्सिमम नै हो, त्योभन्दा धेरै त गाह्रो पाउनु पनि पऱ्यो नेपालमा होइन। अनि त्यसपछि हजुरहरूको एज लिमिट चाहिँ 22देखि माथि, 32 क्रस नगरेको भन्छ, तर तलमाथि हुनसक्छ है। एकुरेट एज चाहिँ त्यही हो, तलमाथि हुनसक्छ। सो हजुरहरूसँग यो कुरा छ। अनि हजुरहरू आउन चाहनुहुन्छ आर्म्स गार्डको लागि भने चाहिँ हजुरहरूले नेपालमा रहेको भरपर्दो मेन पावरमा जहाँ आर्म्स गार्डलाई लिन्छ, हायर गरिन्छ होइन, यहाँनिर चाहिँ ग्लोबल सेक्युरिटी कम्पनीले हायर गर्ने हो आर्म्स गार्ड एमओई होइन। त्यसको लागि यहाँनिर चाहिँ हजुरहरूको स्यालेरी होइन, ड्युटी आवरहरू सबै राम्रो छ है आर्म्स गार्डको। सो यदि हजुरहरू आर्म्स गार्डमा आउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूसँग फर्स्ट चाहिँ यो कुराहरू हुनु पऱ्यो। मैले भनेको कुरा, हजुरहरूको हाइट राम्रो हुनु पऱ्यो, क्वालिफिकेसन ब्याकग्राउन्ड राम्रो हुनु पऱ्यो, हजुरहरूको इङ्ग्लिस स्पिकिङ पनि राम्रो हुनु पऱ्यो है। हेर्दा चाहिँ सेक्युरिटी गार्डमा चाहिँ नर्मल्ली जस्तो पनि भन्नाले लिन्छ, अलिकति हाइट कम भएको पनि, लुक्स हेर्दा मोटो लाइक त्यस्तो देखिँदा पनि सेक्युरिटी गार्डमा चाहिँ पिएसबिडीमा चाहिँ प्रब्लम छैन। तर आर्म्स गार्डको लागि चाहिँ हेर्दा चाहिँ लुकिङ एकदमै राम्रो हुनुपर्छ, स्ट्रङ देखिनुपर्छ। स्पेसल्ली मिलिट्री ब्याकग्राउन्डबाटै लिने हो होइन। आर्म्स गार्डमा चाहिँ यदि मिलिट्री ब्याकग्राउन्ड छैन भने पनि पब्लिकबाट पनि लिन्छ। सो त्यसको लागि चाहिँ मेन्टली, हेल्थली सबै कुराहरूमा स्ट्रङ हुनु पऱ्यो, फिजिकल्ली होइन, इङ्ग्लिस पनि राम्रो हुनु पऱ्यो। त्यस्तो छ भने चाहिँ हजुरहरू आर्म्स गार्डको लागि युएमा आउन सक्नुहुन्छ। एकदमै राम्रो छ। अरू सेक्युरिटी हेरेर, डिपिएस, पिएसबिडी सेक्युरिटी, रोयल गार्ड हेरेर चाहिँ आर्म्स गार्ड चाहिँ एकदमै बेस्ट छ। यसको स्यालेरी पनि राम्रो छ, ड्युटी our पनि राम्रो छ, सबै कुरा राम्रो छ। हजुरहरू यति कुरामा पर्फेक्ट हुनुहुन्छ अनि म चाहिँ आर्म्स गार्डको लागि युए जान चाहन्छु भन्नुहुन्छ भने चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ आर्म्स गार्ड एकदमै राम्रो छ। अरू सेक्युरिटी हेरेर हजुरहरू ढुक्कले आउन सक्नुहुन्छ। नेपालमा रहेको कुनै पनि भरपर्दो मेन पावरमा गएर बुझेर होइन, यहाँनिर चाहिँ ग्लोबल सेक्युरिटी कम्पनीले चाहिँ हायर गर्छ। त्यहाँनिर गएर हजुरहरूले बुझेर आर्म्स गार्डको डिमान्ड आएको छ भने, हजुरहरू यो कुरामा पर्फेक्ट हुनुहुन्छ भने चाहिँ हजुरहरू युएमा आर्म्स गार्डको लागि आबुधाबीमा मजाले आउन सक्नुहुन्छ है। कमाइ पनि राम्रै छ, हजुरहरूले सोचे जतिकै राम्रो छ, ड्युटी our पनि राम्रो छ होइन, छुट्टी सबै कुराहरू फेसिलिटी राम्रो हुन्छ। सो गाइज, कतिजना नयाँ हुनुहुन्छ, च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नु। म चाहिँ एकदमै नयाँ छु यो च्यानलमा। हजुरहरूले साथ सपोर्ट दिनुभयो भने नै मलाई इनर्जी आउने हो होइन। अनि बाँकी चाहिँ हजुरहरूको स्यालेरी कति हुन्छ, अनि हजुरहरूको ड्युटी our कति हुन्छ, छुट्टी कति हुन्छ, यो सबै इन्फर्मेसन चाहिँ म हजुरहरूलाई नेक्स्ट भिडियोमा दिनेछु। हजुरहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब अनि मेरो भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला। र आर्म्स गार्डको बारेमा नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई यसको स्यालेरी कति हुन्छ, ड्युटी आवर्स कति हुन्छ, छुट्टी कति हुन्छ, सबै इन्फर्मेसनहरू दिनेछु है guys. Bye guys, see you.